हेलो नमस्ते साथीहरू, तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। वास्तवमा हामीले चाहिँ यो पिकनिकमा अथवा वनभोजमा चाहिँ रोल प्ले एउटा गेम खेलेका थियौँ, जसलाई जे चाहिँ पर्छ त्यो चाहिँ आफूले गर्नै पर्ने भन्ने चाहिँ हाम्रो अब्लिगेसन थियो र सोही अनुरूप हाम्रा साथीहरू सबैजना झन्डै 28 जनाको टिम थियो। 28 जना सबैजनाले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने रहेको थियो र हामी सबैजना चाहिँ लाइनबद्ध भएर गोलो घेरामा चाहिँ अब बस्ने सोचमा छौँ। अनि त्यस पछाडि भने हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। कसलाई के परेको छ हामीले गोला चाहिँ तानिसकेका छौँ। ओके, अब हेरौँ कसले कस्तो खालको भूमिका गर्नुहुन्छ। जस्तो परेको छ त्यो हामीले आफ्नो बलबुताले अथवा आफ्नो क्षमताले आफ्नो कलाले भ्याएसम्म गर्नुपर्ने हुन्छ। पक्कै पनि यो हाम्रो नितान्त रमाइलोको लागि, त्यसै गरी यस्तो अवस्थामा शिक्षकहरूले विद्यार्थीहरूलाई कसरी पनि आफ्नो विद्यार्थीहरूलाई कसरी चाहिँ मनोरञ्जन दिन सक्नुहुन्छ त्यो कुरालाई पनि यहाँबाट प्रष्ट गर्न सकिन्छ। ओके, आउनुहोस् अब लागौँ आजको यो रमाइलो रोल प्ले गेमतर्फ।
सुन्नुहोस् है, भन्छु एउटा।
साँच्ची हो
नसकिने बनाउन पहिचान देशकै निम्ति, नसकिने बनाउन पहिचान देशकै निम्ति, हृदयबाटै पैदा हुन्छ सम्मान देशकै निम्ति, बस्ने वातावरण नहुँदा नहुँदै पनि देशमै बसेकी छु। नसकिने बनाउन पहिचान देशकै निम्ति, हृदयबाटै पैदा हुन्छ सम्मान देशकै निम्ति, बस्ने वातावरण नहुँदा नहुँदै पनि देशमै बसेकी छु। यो पनि त ठुलै हो नि एउटा देशको निम्ति। नसकिने बनाउन पहिचान देशकै निम्ति।
उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी प्रेम सरबाट सुरुवात गर्छौँ अर्को। धन्यवाद उहाँलाई, एकदमै राष्ट्रभावले उत्पुत चाहिँ एउटा प्रेम सर। के पढाउने? ल कविता, गीत, गजल जे पनि हाल्नुहोस्। कुनै साहित्य सम्बन्धी छ त? ल कविता केही छ भने भन्नु न। ल सर सुरु गर्नु।
नेपालीबाट पनि थाहा
त्यो पनि हो सर। ल ठिक छ।
मलाई त यो पर्यो। मलाई त बाख्रालाई भास्काउनु पर्यो।
क्विक डिसिजन गर्ने तपाईँले के भन्ने भन्ने
मजाले कता हो?
अहिले नबजाउनु है फेरि।
मलाई पनि अब बजाउने। मलाई दिउ न त्यो।
त्यही ताराबाजीले
उहाँले सोध्ने दिनु अगाडि।
ल उहाँले भन्नुहुन्छ ताराबाजी। हजुर भनिरहेको।
गराइराख्नु के? ए तपाईँको मोबाइलबाट बनाउनु न सर।
ल सुरु गर्नुहोस् सर। ए
के पर्यो उज्जवल?
कहाँ होला क्या त्यो क्विक गर्ने हो कि त्यस्तो कामहरू त यो?
अर्को पालि गर्नुहुन्छ उहाँले। ल, उहाँले गर्नुहुन्छ। सर।
ल ताराबाजीले भन्नुहोस् भइहाल्यो। ल ल
तपाईँ के हो?
के हुँदैछ? ताराबाजीले त्यो पनि एउटा कविता हो कि सर? ल, जे हो त्यो भन्नै पर्छ। यो त हाम्रो नियम हो कि रुललाई ब्रेक गर्नु हुँदैन क्या। ल हल्ला नगर्नुहोस्। ल शान्त शान्त ल।
ल आज यस कार्यक्रममा, पिकनिक कार्यक्रममा मेरो आज कविता परेको थियो। कवितामा म
ल हल्ला नगर, हल्ला नगर है।
ल ताराबाजी लै लै मामा आए घोडा माइजू आइन डोली म आफ्नो कविता यति।
धन्यवाद सरलाई पनि, उहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। ल हाम्रो प्रेम भाट सरको छ, उहाँ आफै व्यापारी हुनुहुँदो रहेछ।
देखाउनु पनि पर्ने हो।
ठिक छ, राम्रो देखाएपछि। अब व्यापारीले कसरी चाहिँ अब आफ्नो कस्टमरलाई कसरी चाहिँ
अभिनय भन्ने चाहिँ परेको छ। 28 नम्बरमा भन्ने छ। 28 नम्बरमा व्यापारीको अभिनय भन्ने परेको छ। यो गेममा, यो खेलमा व्यापारीको खास अभिनय, खास यो कस्तो व्यापारी भन्ने भयो।
होइन, यस्तो व्यापारीले
अब मैले चाहिँ यस्तो सस्तो व्यापार गर्दैछु यहाँ। अब सस्तो व्यापार।
हल्ला नगर्नुहोस् ल, सुन्नु होला सबैको।
ल हामी कहाँ एकदम सस्तो मूल्यमा आलु पाइन्छ। आलु आउनुहोस्, तपाईँहरू सबैलाई स्वागत छ।
लोकल आलु होइन?
लोकल आलु, स्पेसल अर्ग्यानिक आलु
खाद्य आलु त हो नि। पढेको सर, पढेको।
जम्मा 20 रुपियाँ केजी, 20 रुपियाँ केजी आलु हामी कहाँ पाइन्छ। तपाईँहरू सबै हामीलाई हामी कहाँ मकहाँ आइदिनु होला एकचोटि तपाईँहरू सबै।
20 रुपियाँ केजी आलु पाइँदो रहेछ अबदेखि। कस्तो राम्रो परेछ यार मलाई।
तपाईँहरूले ग्रुप बनाएर आउनुभयो भने अझ झन् सस्तो पाइन्छ।
स्पेसल अफर रहेछ।
ग्रुप बनाएर आउनुहोस्। अलिक बढी अफर हाम्रो हेड सरलाई हुन्छ, किनभने उहाँ हेड सर पढ्नुभयो। हेड सरलाई अलिक कम मूल्यमा उपलब्ध गराइन्छ।
5 रुपियाँले पनि हुन्छ।
ग्रुप बनाएर 10 जना आउनुभयो भने तपाईँलाई 5 केजी आलु फ्री। किसिमले मार्केट गरिदिनु होला। तपाईँ जो हामीलाई एकचोटि सेवा गर्ने मौका दिनु होला।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बाँसुरी बजाउने अब खै बाँसुरी?
बाँसुरी मलाई चाहिँ भन्न लाग्थ्यो, तपाईँ पनि लिनु।
ल बाँसुरी बजाउनु सर।
यसरी घुमाउने
यताबाट घुमिरहेको छ।
नम्बर सिस्टम हो।
ल, यसो घुमिरहेको छ।
जसरी बाँडे
बाँसुरी तपाईँले बजाउनै पर्छ, जाने पनि नजाने पनि त्यो तपाईँको नियम हो। यो रोल प्ले गर्नु तपाईँले अब कसरी बजाउनुहुन्छ?
जसरी मुखको ससो सुसो।
बाँसुरी जुङ्गा आउँछ नि फेरि तपाईँको।
आज मलाई यो पिकनिक कार्यक्रममा यो बाँसुरी बजाउने भन्ने अभिनय परेको रहेछ। त्यसैले म मेरो कला अनुसार म जान्दिनँ, तर पनि म यो कला प्रस्तुत गरेँ। त्यही भएर अब यसो सबैजनाले सुनिदिनु होला।
कस्तो छ होइन? मन्त्रमुग्ध
उहाँले नै गर्नुहुन्छ। नबजाउनु के सर?
बाँसुरीको धुनै आएन त। ढल्छ केटो दर्याम दर्याम।
त्यो बाँसुरी नबजाउनु आउँदैन।
बाँसुरी बज्नै पर्यो है, बाँसुरी बज्नै पर्यो। बज्नै बज्दैन।
हाली बजाइदिए।
त्यो हुन्न त आगो फुक्दैन।
उहाँले आफ्नो चाहिने अभ्यास गर्न खोज्नु भयो तर बजाउन सक्नु भएन, उहाँलाई गाह्रो भयो। अब हाम्रो निम सरको पालो आएको छ, के परेको छ उहाँलाई? सजिलो थियो अरे। के रहेछ भन्नु सर? पेट दुख्यो, एक्टिङ गर्नु छ। भित्र गएर गर्नु सक्नुहुन्छ, एक्टिङ गर्ने चिजहरू सबै भित्र गएर गर्नुलाई। के भयो, के भयो? रमाइलो भयो, रमाइलो। ल, हाम्रो पेट दुख्यो, धेरै खानु क्या सर? घाँस, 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 घाँस। कति लामो रहेछ बाख्रा त। बाख्रा बढ्नु भयो यार।
ओ
बाख्रा बढ्नु भयो। धन्यवाद हाम्रो धन्यवाद।
मेरो चाहिँ यहाँ के हुन्छ भने यो प्रेमिकालाई प्रस्ताव गर्ने
ल उहाँलाई के छ है? तपाईँले प्रेमिकालाई भेटेपछि पहिलोपटक भेट्दै हुनुहुन्छ, कसरी प्रस्ताव गर्नुहुन्छ त? होइन, उठेर त एक्टिङ गर्नुहुन्छ, तपाईँ त्यहाँ गर्नु।
होइन, एकछिन सहयोगको
यो मैले
एकछिन तपाईँ प्रेमिका बन्नुहोस् न। उहाँले कसरी प्रस्ताव राख्नुहुन्छ, के गर्नुहुन्छ? ल हो, ठिक।
बिचमा आउनु
ल सर, यहाँ बिचमा आएर गर्नुपर्छ। उहाँले कसरी प्रस्ताव गर्नुहुन्छ, के भन्नुहुन्छ है, सुन्नु है ल।
गजलबाट जाओस् सर, एउटा सायरीबाट।
म तिमीलाई कसरी भन्नु पहिलेदेखि म जब तिमीलाई देखेँ I love you.
क्या बबाले भन्छ है। उहाँ पनि प्रेमिका खतरा रहेछ नि होइन? प्रेमी भन्दा प्रेमिका त एक्टिभ रहेछ नि के पुरै होइन?
त्यो छैन सर, त्यो छैन।
यो जमाना एडभान्स भइसक्यो, एडभान्स भइसक्यो। ल धन्यवाद हाम्रो सरलाई। अब हाम्रो पालो आएको छ।
मलाई प्रस्ताव
के छ पालो? कहाँ मुरली उहाँको पालो? मुरली बजाउने उहाँको पालो, उहाँको पालो के परेको छ है? प्यालो के परेको छ है?
अब कतिवटा तिनवटा बाँकी छन् नि, आउँदै हुनुहुन्छ, तिनवटा बाँकी छन् छैन?
को आउनु मान्छेहरू?
रामकुमार सर आउँदै।
ए हुन्छ, छ, छ, छ। ल उहाँलाई के परेको छ है? उहाँलाई रक्सी खाएको मान्छेले कस्तो एक्टिङ गर्छ? उठेर यहाँ बसेर है ल। ल,
भिडियो बनाउनु
त्यहाँ गएर ल है। कहाँ? ल, रक्सी खाएको मान्छे कस्तो एक्टिङ गर्छ है?
विद्यार्थी हो होइन?
रक्सी आइसक्यो, रक्सी आइसक्यो।
रक्सी आइसक्यो। ल भित्र आउनु, भित्र है। ल उहाँलाई रक्सी खाएको एक्टिङ गर्नु। ल भित्र भित्र
भित्र बसिहाल्नु।
भित्र।
सर, यहाँ बसिहाल्ने हो, बसिहाल्ने हो।
सर सर
लाइनमा
सर
यहाँ बस्नु न, यहाँ आएर बस्नु क्या।
लाइनमा बस्नु सर अहिले।
यो छ है हामीसँग बस्ने।
पहिला टक्क रक्सी खानु, पहिला गफ सफ हान्नु, लास्टमा है।
रक्सी खाएको एक्टिङ गर्ने होइन। ल ए
पहिला खानुमा
सर
सर हजुरलाई बस्ने हजुरलाई
तिनजना मेरो यहाँ चाहिँ
ए
ल तिनजना यहाँ बस्नु।
यो तिनजना
एउटा यो
सर नमस्कार। बस्नु बस्नु।
एक्टिङ गर्नु।
मलाई त
गाडीको भाडा
के
ल धन्यवाद तपाईँलाई। ल
पढाइदिएको?
के छ? के छ सर तपाईँको?
मलाई चाहिँ हाँस्ने छ है।
ल हाँस्नु सर
हाँस्ने हाँस्छु अब।
देखाउ त के पर्यो?
हाँस्ने आए हेर्नु।
म हाँस्छु।
ल अब हाम्रो देव म्यामको पालो। दाबेर सरलाई एकदमै धन्यवाद छ।
मेरो मोबाइल चार्ज कति हो
देव म्यामलाई के परेको छ? ल भेडो भेडो कसरी कराउँछ?
भेडा भेडो
ल भेडो भेडो मरेको छ नि बिचार कतै।
बाख्रो कसरी दौडिन्छ त्यस्तै
ल भेडाको एक्टिङ। भेडालाई घाँस काटेको छैन।
चार्ज हेर्नु न अहिले मलाई
सर हजुरको मोबाइल ल्याउनु त्यसो भए एकछिन
मेरो पाला आउने यहाँ काम छ
भिडियो खिच्छौँ हामी। यहाँ खिचिरहनु भएको छ।
मेरो पाला आउनु चाहिँ मलाई दिनुपर्छ यहाँ काम
हो र? यहाँ पनि पालो काम छ यहाँ पालो काम छ भन्नु।
मेरो एक्टिङ
केटा हो भन्ने केटी हो भन्ने।
हेलो सर, टिका नानीले
देम सर।
गरौँ भन्ने हो, घन्टी पार्टी मलाई पनि यसो सम्मान गरौँ भन्दै दुई कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मलाई त्यति आउनु नहुन्छ।
हेड सर आफूलाई हेड सर बनाउने क्या अहिलेलाई? त्यही गर्ने हो, त्यही गर्ने हो।
विद्यार्थीलाई रमसम बनाउने।
छैन बा, छैन छैन।
यस कार्यक्रममा उपस्थित मलाई चाहिँ यो मादल बजाउने भनेर आएको रहेछ।
यस्तो चिज होइन, अलिकति मादल नभइरहने हाम्रो नेपालीहरूको लागि यो चाहिँ हामीलाई एकदम थकान मेटाउने एउटा यो चौतारी छ भने यो चाहिँ गर्नुपर्छ होइन। यो मादल नभए किन भन्दा मलाई धेरै आउँदैन, मादल बजाएर हजुरहरूलाई मनोरञ्जन बनाइदिन्छु।
ल हाम्रो कृष्ण नाच्नलाई तयार हुन्छ, बजाउनुहोस् ल। ल ताली ताली ल। ल बुढो मान्छेको अभिनय कस्तो गर्छ बुढो मान्छेले।
ए बाँसुरी लगा लट्ठी, बाँसुरी बाँसुरी।
त्यही होला बुढो मान्छे।
छुल्ला नि क्या गर्छ
खाँदा खाँदा नि बुढो भइसकेको छ।
ठिक छ ठिक छ।
ए बुढी त रक्सी त।
कता? ल ल धेरै राम्रो छ, धेरै राम्रो छ। ल ल प्रशान्तको पालो अब। दृष्टिविहीनले कसरी हिँड्छ ल?
नजाउँ लट्ठी चाहियो।
बाटो देखा छ कता छ बाबु उता उता। गएको चाहिँ बा मेरो घरसम्म पुर्याइदियो मलाई।
ल धन्यवाद। अर्को अब सरको पालो।
हेड सरको के छ है?
सबैजनालाई नमस्कार।
के छ हेड सरको?
हेलो, के छ दामी? अनि ए अहिले के हुनु, नेपालमा त फेसबुक बन्द गरेर यहाँ त कुरा के गर्ने हो, रातमा चाहिँ म त कुरा नगरी म त तिमी बिना फोन बाँच्नै सक्दिनँ। अब फेसबुक खोल्यो भने चाहिँ फोन गरौँ न।
ल ल सरको पालो, सरको।
मान्छे कुट्ने भन्ने छ।
अगाडि गएर मानौ त्यहाँ मान्छे सम्झिनुहोस् एकजना।
मान्छे कुट्ने भन्ने छ, मलाई लट्ठी चाहिँदैन।
म चाहिँ लुकडुक त्यही एक्टिङ गराउँछ टाइ टाइ तल।
ल धन्यवाद, धेरै राम्रो। ल उहाँको नाच्ने पालो रहेछ ल। हजुर ल उहाँको नाच्ने पालो चाहिँ माधव बिहान ल। ल अलि फास्ट खालको है ल। नै जसको पनि गर्ने क्यारिकेचर, अरू कोही मान्छेको जसको आउँछ त्यसको गरे पनि हुन्छ। न क्यारिकेचर गर्नु। धेरै राम्रो प्रस्तुति। मेरो त केही छैन त्यस्तो पर्यो। ल ए गणेशको पालो छ, गणेशको क्यारिकेचर गर्ने छ। खासमा क्यारिकेचर सरले गर्नुभएको थियो अघि। को के नेताको, अरू कुनै मान्छेको को कसरी बोल्छ त्यो गर्नु नि एउटा। मानबहादुर हुन्छ, जसको भए हुन्छ क्या। ल छिटो। त्यही गर्नु न ल, एउटा त गर्नुपर्छ। नारायणी माविलाई भन्ने हुन्छ।
नारायणी हो।
ल छिटो गर्नु छिटो।
कसैले बोल्यो एक्टिङ अलिअलि हुन्छ त, अभिनय जस्तो मिमिक्री गर्नु हो क्या? बोले पनि हुन्छ कि त्यो जान्ने।
हो, त्यही त हो यार। अभिनय।
भाग्यमा यही परेछ।
म्यामलाई भन्नु पर्ने।
ठिक छ।
जाने पनि नजाने पनि होइन।
हामी स्वीकार छ।
मनबहादुर बुढाथोकीको हल्का अब गरौँ कि भन्ने लागिरहेको छ हाम्रो गाउँपालिका अध्यक्ष। धन्यवाद। म गाउँपालिका अध्यक्ष मानबहादुर बुढाथोकी। यो के भन्नुपर्छ, यो नारायण माविमा म के अरे नारायण माविमा केही न केही म के अरे बजेट पार्ने सहित हाटकोटे भवन अथवा जे भए पनि विकास गर्छु भन्दै छुट्टिन्छु।
ल सर, तपाईँको अब
मलाई चाहिँ त्यस्तो खासै के पुलिसको एक्टिङ गर्ने रहेछ खासमा, यहाँ पुलिसको रहेछ, म चाहिँ आएँ है त।
जय नेपाल मलाई ठुक्नु है फेरि।
सर यता क्यामेराम्यानलाई ठोक्नु पर्यो त।
को यहाँ चोरी गर्ने?
यो सर, यो सर, यो
अर्को भन।
सर, यो सर, यो यो सर, यो सर उता पनि सर हाम्रो देश बेच्ने उहाँ नै हुनुहुन्छ सर, देश बेच्ने उहाँ हुनुहुन्छ उहाँलाई सर, उहाँ देश बेच्ने उहाँलाई हतकडी लगाएर सर दुई हातमा।
तिमीहरूले तपाईँहरूले होइन अस्ति भर्खरै देश बेच्नुभयो तपाईँले देश बेच्नुभयो, तिमीहरूले काँक्रा चोर्यो नि त। को काँक्रा चोर्ने? ए केटा, यिनीहरूलाई खोरमा हाल्दा, खोरमा हाल, छिटो। ल धन्यवाद है, म यति गरेँ।
उहाँको पालो।
सर फेरि खेल्ने हो कि आज?
गीत गाउने पालो आएको छ रे। मादल बजाइदिनु।
मादल होइन है, देउडा हो।
देउडा हो।
ए ल ल ल, म पनि साथ दिइहाल्छु।
त्यस्तो त्यो उवाला देउडा होइन, त्यो राइजुमा टाइपको होइन कि,
कस्तो? ल ल, जस्तो भए पनि हानिहाल्छौँ हामी।
गजल टाइपको हुन्छ नि त्यो वाला हो।
गजल टाइपको। ल ल, खोइ गर्नु त। तिम्रै माया लाग्छ
ए परदेशी छु परदेशी हुँ, परदेशै भाग लाग्यो।
कमल जाऊ, नाच।
सोचेका सपना कर्ममा आग लागि।
नाच नाच जाऊ।
है है।
24 घण्टा कामै काम, नसोच्याको दाम छ, जडा सुकी पात झड्याले फेदको क्या काम छ।
हो त, हो त।
ए दाइ।
बञ्चरा बञ्चरी बिड्नाइ आसी भाग पारो, जिन्दगी कसरी काट्ने जिउन भइगयो गाह्रो।
क्या गद्दी छ हो त्यस्तै छ।
क्या दिछौ त, क्या दिछौ?
गाह्रो भइगयो नि त यहाँ फेरि।
अब रे उद्देक लाइगई 77 साल कि दिनासम्म दुःख दियो निम्तो छ काल कि।
हैया बाबै।
त्यस्तो नगरे बा।
यहाँसम्म चाहिँ नपुगौँ।
हाँसी खुसी जिउन्या जीवन एक सपना छियो, न सुखले बाँच्न दियो न कालले लियो। हाँसी खुसी जिउन्या जीवन मनमा धोको छियो, न सुखले बाँच्ने भयो न त कालले लियो।
ओके, फाइनल्ली हामीले चाहिँ यो रोल प्ले गेम चाहिँ सकिसकेका छौँ। यहाँहरूले हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने अपेक्षा पनि गरेका छौँ। ओके, हुन्छ, आजको श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा गर्नुहोला। छुट्टिन्छु, नमस्कार।